सेवारो नमस्ते सम्पूर्ण मेरो यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनमा कोशी प्रदेशका मुख्यमन्त्रीज्यूका प्रमुख आर्थिक सल्लाहकार हाम्रा पूर्व विद्यार्थी मोहन सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ म आएको छु हाम्रै विद्यालय श्री हिमालय माध्यमिक विद्यालयमा आएको छु। मैले चाहिँ यस विद्यालयमा 2063 सालतिर चाहिँ होइन एसएलसी दिएर चाहिँ मैले यहाँबाट बिदा भएको थिएँ।
यसै गरी म मायाको चिनो ग्रहण गर्नको निम्ति इलामेली समाज मोरङका अध्यक्ष श्री दिनेश भक्त सुब्दज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँदेखि उताको मेरो स्कुल लाइफ चाहिँ मैले त्यहीँनिर स्थगित गरेर म वैदेशिक रोजगारको सिलसिलामा बाहिरतिर गएको थिएँ र आज 17-18 वर्षपछि चाहिँ होइन म यस विद्यालयमा चाहिँ आएको छु।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र यस पछाडि अब चाहिँ भने हामी हाम्रो साङ्गीतिक कार्यक्रमतर्फ
आजको यस कार्यक्रममा चाहिँ हाम्रो यस विद्यालयले चाहिँ सांस्कृतिक सङ्ग्रहालय भवन बनाउनको निमित्त लाइभ कन्सर्ट गर्नु भइरहेको छ र यो चाहिँ हाम्रो गोर्खे बजारमा एउटा गोर्खे ठाउँमा चाहिँ ऐतिहासिक यसलाई चाहिँ मान्नुपर्छ, किनभने आजभन्दा अगाडि चाहिँ मैले यस्तो केही पनि देखेको थिइनँ साथीहरू।
जान लागिराखेका छौँ। त्यसकारण म मञ्चमा आसीन अतिथि महानुभावहरूलाई दर्शक दीर्घामा लगेर व्यवस्थित गरिदिन स्वयंसेवकहरूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई धेरै धेरै धन्यवाद सहित कार्यक्रमलाई अभिरुचिका साथ
लाइभ कन्सर्ट चाहिँ गरेको थाहा छैन र यति ठुल्ठुलो कन्सर्टहरू पनि गरेको देखेको छुइनँ।
जमाराई बङ्गुलेलाई आफ्नो सङ्ग्रहालयको
र यसरी मैले चाहिँ यहाँ माथिबाट यसरी हेर्दैछु साथीहरू होइन।
उहाँले अन्ताक्षरी उपलब्धि गीतहरूमा पनि आफ्नो
अनि यहाँको आजको मुख्य आकर्षण भनेको चाहिँ होइन लाइभ कन्सर्ट हो होइन।
महत्त्वपूर्ण परिचय हासिल गरिसक्नु भएको छ। उहाँलाई म कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु।
अनि त्यसमाथि पनि हाम्रो प्रित्तम आचार्य गायक, बाल गायक, अहिले त यङ गायक नै भइसकेको छ।
कार्यक्रमको पूर्ण सफलता र समयभर यहाँहरूको साथ रहनेप्रति हार्दिक
अब अहिले चाहिँ उहाँ आउनुहुँदैछ अरे होइन।
कामना गर्दै यहाँहरू समक्ष कार्यक्रम उद्घोषणको क्रममा कुनै अज्ञानताको त्रुटि भएको भएदेखि माफी समेत चाहँदै बिदा लिन चाहन्छु।
अहिले
धन्यवाद, नमस्कार। म स्टेजमा बोलाउँदैछु जमराई बङ्गुले।
मसिना कुराकानी गरेर समय बिताउनु भन्दा पनि एकदम समयको पाबन्दीलाई सम्बोधन गर्दै समयलाई नै निहाल्दै आजको यस विशेष कार्यक्रममा आजको यस कार्यक्रमको विशेष शोभा
ल साथीहरू सेवा नमस्ते होइन। आज चाहिँ मैले एकदम मेरो पुरानो साथी होइन, सँगै स्कुल पढेको होइन। कति सालमा पढ्यो हामीले? होइन, एसएलसी दिएको 63 सालमा सँगै हामी चाहिँ एसएलसी दिएको होइन। 63 सालसम्म चाहिँ हामी सँगै पढेको होइन। हाम्रो यहाँनिर साथी भेटेँ मैले पुरानो।
अझै
आफै भन्नु त नाम मेरो
सांस्कृतिक सामाजिक सांस्कृतिक सङ्ग्रहालयको जुन जन्म जुन स्थापना गर्न सफल
सञ्जीव है मेरो नाम चाहिँ।
सञ्जीव तामाङ,
हिमालय उच्च मावि सफल हुनुभयो, यहाँको लागि यस सङ्ग्रहालयले
एकदमै
प्रिय मित्र एकदम होइन।
सोचेभन्दा धेरै नै धेरै नै उत्तरोत्तर प्रगति गर्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै उहाँहरूलाई यस सङ्ग्रहालय जन्माउन सफल हुनुभएकोमा एकचोटि जोरदार तालीको साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि हाम्रो साथीहरू त थुप्रै छ, तर अहिले तर धेरै आफ्नो आफ्नो कर्म लिएर होइन अन्त्य कता कता अब हुनुहुन्छ होइन, धेरै टाढा टाढा जानुभएको छ। तर हामी चाहिँ यहाँ सँगै छौँ है। यहाँ हाम्रो सँगै पढेको स्कुल यहाँनिर छ साथीहरू। र आज चाहिँ साङ्गीतिक कार्यक्रममा हामी चाहिँ
व्यस्त।
अब भने म
साथी भेटभाट भएको छ। अनि यहाँ हामी चाहिँ आजको साङ्गीतिक कार्यक्रममा सहभागी भएर हामी चाहिँ भेटिरहन्छौँ प्रायः जस्तो।
वरिष्ठ कलाकारज्यूहरूको परिचय उद्घोष गर्नका लागि हजुरहरूमा विनम्र अनुरोध लिन चाहन्छु।
अनि यसरी हाम्रो चाहिँ यहाँ आज ठुलो साङ्गीतिक कार्यक्रम छ होइन। प्रित्तम आचार्य आएको छैन नि है,
वरिष्ठ वाद्यवादकज्यूहरू हुनुहुन्छ। म क्रमशः उहाँहरूको नाम उद्घोष गर्दै थोरै मैले जानेको केही संक्षिप्त उहाँहरूको परिचय पनि उद्घोष गर्न चाहन्छु।
अब आउने तर्खरमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ अरे। हामी हेर्नेछौँ है त साथीहरू। यता माथि चाहिँ हाम्रो
हजुरहरूले
दोकानहरू, यहाँ पानीको
सम्मानको साथ ताली बजाएर सपोर्ट गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
यता माथि चाहिँ एउटा भवन छ होइन। टक्क यहाँ चाहिँ दोकानहरूको व्यवस्था छ, पानी पिउनेको, खाजाहरू पनि पाइने रहेछ।
पहिलो नम्बरमा हुनुहुन्छ किबोर्डिस्ट पूर्व भेगमा इस्टर्न वेस्टर्न दुवै विधामा पोख्त, विशेष गरेर इस्टर्न सेक्सनमा अब्बल।
अहिले चाहिँ हामी माथि जाँदैछौँ साथीहरू स्कुलमा है। हाम्रो ऐतिहासिक गोर्खे बजार चाहिँ यहाँनिर यस्तो छ साथीहरू, फोटोमा हेर्दा चाहिँ। अहिले चाहिँ हामी यहाँ माथि जाँदैछौँ साथीहरू। यहाँ हाम्रो मेरो पुरानो साथी सँगै पढेको होइन, स्कुलसिप पार्टनर मेरो। हामीले चाहिँ सँगै 63 सालमा चाहिँ एसएलसी दिएको होइन मेरो साथी। उसँग चाहिँ म आज लगभग धेरै वर्षपछि स्कुलमा आइरहेको छौँ साथीहरू होइन।
चाहिँ यस्तो देखिँदैछ साथीहरू। यहाँ चाहिँ पुरानो हाम्रो होइन, सरी, यहाँ चाहिँ हाम्रो होइन मेरो मित्र सञ्जीव तामाङसँग चाहिँ आज भेटघाट भएर चाहिँ हामी यहाँ स्कुलमा जाउँ न त भनेर चाहिँ मैले साथीलाई लिएर आएँ। यहाँ खाजा घर छ होइन, यहाँ चाहिँ बन्द रहेछ। यो मेरै बहिनीले चलाइरहेछ यो क्यान्टिन होइन साथीहरू। अनि यहाँ यसलाई अहिले यसरी हेर्दाखेरि चाहिँ यति रमाइलो भएको छ होइन। पहिला हामी पढ्दा चाहिँ यो स्कुल यो भवन चाहिँ बनेको थिएन, अनि उयो पनि भवन बनेको थिएन, अनि सबै यो अनि यो तिनवटा भवन, अनि त्यहाँदेखि तल एउटा भवन छ, त्यति बनेको थियो है। पहिला चाहिँ थिएन साथीहरू। हजुर, ए यो अस्तिको कार्यक्रममा लागेको थियो।
हालेछ होला।
ए अहिलेको त होइन, बरु यहीँ गरेको भए अलिक ठिक हुन्थ्यो क्या है। स्टेज पनि खासै बनाइरहनु पर्दैन।
अँ,
टक्कै हामीलाई अरू चाहिँ थाहा छैन कि सञ्जीवजी, यहाँ पढेको होइन हामी। टक्कै यहाँ 10 क्लास पढ्दाखेरि चाहिँ हाम्रो बेन्च चाहिँ जहिले पछाडि हुन्थ्यो होइन साथीहरू। त्यही भएर अहिले हामी दुईजना चाहिँ होइन, अरू साथीहरू चाहिँ धेरै कहाँ कहाँ पुगिसक्यो है। यहाँ यसरी जाली लगाएको रहेछ, पहिला चाहिँ यस्तो जाली थिएन, किन लगाएको यो? अहिले चाहिँ यहाँ चाबीको व्यवस्था गरेको रहेछ, नत्र पहिला थिएन है।
यो ग्राउन्ड मर्मत भएछ अलिक।
यो ग्राउन्ड पहिला तर यस्तै थियो होइन र?
है, ढिप थियो नि, ढिप थियो नि अगाडि।
हजुर, ए यसरी हामी आज दुई भाइ चाहिँ पुरानो लगभग कति वर्ष चाहिँ भयो होला हामीले एसएलसी दिएको?
भयो नि 16-17 वर्ष, 63, 73, 83, झन्डै 19 वर्ष भइसकेको छ।
63, 16-17 वर्ष भइसकेको छ। आमामामा, 19 वर्षपछि चाहिँ हामी यसरी साथीभाइ होइन दुईजना भेट भएको छौँ साथीहरू। अरू साथीहरू त थुप्रै छ, तर कहाँ कहाँ छ भन्ने कुरा थाहा छैन। यहाँ यसरी यो स्कुलको होइन टक्कै यो भित्तामा चाहिँ यसरी मन छुने एकदम भनाइहरू राखेको रहेछ होइन, कविताहरू रहेछ। टक्कै यहाँ धेरै डेभलप भइसकेको छ पहिलाभन्दा।
उपस्थित हुन केही प्रयत्न गर्नु पर्यो। आजको उद्घाटन समारोह सम्पन्न भइसकेको छ। कार्यक्रमका अध्यक्षज्यू,
अब त जाडो जाडो पनि हुँदैछ है।
जाडो जाडो छ।
तथा प्रदेश कार्यालयीन
अब के गर्नु, हामी तल जाउँ कि
जाउँ।
सदस्य
कार्यक्रम स्थलतिर हामी जाँदैछौँ साथीहरू।
यो कार्यक्रमका विशिष्ट अतिथि वडाध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरू, शिक्षकज्यूहरू, यो साङ्गीतिक माहौललाई गरममा गरम बनाएर मिठो ध्वनिबाट, स्वरबाट
यहाँबाट अलिकति बनाइदिनुहोस्। तलभन्दा बरु माथि पो मान्छे है धेरै रहेछ त।
माथि निकै छ।
साङ्गीतिक माहौल सिर्जना गर्नुहुने आदरणीय कलाकार दाजुभाइहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, उपस्थित विद्यार्थी भाइ बहिनीहरू हामीसँग छन्।
ल जाउँ है। ल साथीहरू, हामी चाहिँ अब तल कार्यक्रम स्थलतिर जाँदैछौँ है साथीहरू।
यो गोर्खेमा पनि हामीले पर्यटकलाई कसरी भित्र्याउने होला, स्वरोजगारको सिर्जना कसरी गर्ने होला भनेर दत्तचित्त भएर लाग्नुहुने सम्पूर्ण महानुभावहरूप्रति नमन गर्न चाहन्छु। र कुनै होस्टेमा हैँसै गर्नुपर्ने भएछ भने म अघि नै उद्घोषकज्यूले भनिसक्नुभयो, म टाढाको मान्छे होइन, नजिकै छु, त्यसैले यहाँ।
भन्दा चाहिँ यता माथिको माहौल खतरा तातो सातो छ है।
अँ, अलिक हो कि जस्तो छ।
है ओ दाजु,
उहाँहरू सबैले यो अगाडि स्टेज अगाडि आएर लगाइदिनको निम्ति अनुरोध गर्दछु। यहाँले गर्नुहुनेछ, गर्नेको पछ्याउनुहुनेछ र सुरु गर्ने
माथिबाट चाहिँ एकदम हाई क्वालिटी हो नि त यो है।
1500को सिट यो चाहिँ।
1500को यो सिट हो।
सबै यहाँ आइदिनु होला, हाम्रो विशेष अनुरोध।
यता साइडमा दोकानहरू छ हामी यहाँ पल्लो छेउमा चाहिँ।
पुनः साङ्गीतिक कार्यक्रममा
यता आउनु, पानी पिएर आउनु, यहाँ पानीको व्यवस्था छ नि। यहाँ चटपट यति बिक्यो कि मैले अघिदेखि हेर्दैछु होइन, कम्ती बिकेन चटपट। यहाँ खाजाको व्यवस्थाहरू छ साथीहरू। निःशुल्क हो कि भाइ? निःशुल्क हो कि खाजा शुल्क हो? ए खाजा नि
होइन।
त्यो चाहिँ खरिद गर्नुपर्ने होइन, पानी चाहिँ निःशुल्क हो।
र उहाँहरूलाई खदा र ब्याज लगाएर सम्मान गरिदिनको निम्ति म पनि अनुरोध गर्छु। यहाँहरू सबैले प्रित्तम आचार्यलाई हार्दिक सम्मान गरौँ, कलाकारको सम्मान गरौँ, प्रोत्साहन गरौँ, प्रेरित गरौँ। यो हाम्रो गौरव हो। हाम्रो जस्तो दूरदराज ग्रामीण भेगमा सङ्गीतको माध्यमबाट जोडिने एउटा अवस्था भनेको यो हाम्रो लागि असाध्यै असाध्यै अमूल्य। हामी यसलाई अझै दुई हात समाएर ग्रहण गर्दछौँ, छातीमा राख्दछौँ, मायाले सजाउँदछौँ।
सन्चै हुन्छ सबैजना? फर्स्ट अफ अल म यहाँ उपस्थित सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। यति माया गरेर गीत सुन्न आउनुभएको छ। सो सबैजना एकदमै धेरै thank you so much. अनि अर्गनाइजर टिमलाई पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले गर्दा आज हाम्रो दादा एकदमै thank you भन्न चाहन्छु उहाँलाई पनि। सो ढिलो नगरिकन म केही गीतहरू गाउन गइरहेको छु। सो फर्स्टमा चाहिँ म मेरो सारेगमपली च्याम्प्समा सबैभन्दा धेरै हजुरले सुन्नुभएको गीत प्रस्तुत गर्न चाहन्छु।
मैले चाहिँ उहाँले गाउनुभएको हैन भिडियो चाहिँ तपाईहरुलाई देखाउन सकिनँ, किनभने उहाँले चाहिँ ट्र्याकमा गाउनुभयो हैन। लाइभमा गाउनुभएको भए चाहिँ त्यहाँ म्युजिसियनहरू हुनुहुन्थ्यो, तर म्युजिसियनहरूले नबजाएकोले गर्दाखेरि चाहिँ म्युजिक ट्र्याकमा गाउनुभयो, त्यही भएर मैले तपाईँहरूलाई देखाउन सकिनँ।
यस पछाडि हाम्रो लाइभ कन्सर्ट निरन्तर अगाडि बढिरहेको कारणले गर्दाखेरि आदरणीय ब्यान्ड ग्रुपलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
र अहिले उसलाई प्रित्तम आचार्यलाई बिदाई कार्यक्रम भइसकेको छ साथीहरू।
स्टेज हस्तान्तरण तपाईँहरूको निम्ति।
1 2 3 पक्का। ओके, सबैजनाले अब माहौल तताउँ है त। बेन्जो बेन्जो।
तँ चाहिँ के खान्छस् अब? तँलाई चाहिँ के दिनु? आजलाई हामीलाई पर्खेको पर्खेको छ है। हजुर। ए 10 रुपियाँको बिस्कुट पाउँछ त्यहाँ? हजुर। 10 रुपियाँको बिस्कुट पाउँछ त्यहाँ? सोधेर आऊ त, यसलाई दिनु। छैन? ला छैन रहेछ। अब बिस्कुट छैन रहेछ, के खान्छस्? अब घरमै गएर खानु ल। अघिदेखि पर्खेको पर्खेको छ। बदाम खायो? यो पनि आयो। यो पनि पञ्चमी मेला घुम्न आएको रहेछ।
ल त साथीहरू, आज चाहिँ हामी चाहिँ होइन यहाँ अन्तिम कार्यक्रममा छौँ होइन।
धेरै धेरै माया सद्भाव अनि सपोर्टको लागि मैले अघि भने नि, मिठो चिज थोरै हुन्छ क्या, हामी थोरै भएर कति रमाइलो गर्नु हो कि होइन?
सबैजना गइसकेको छ र अहिले हाम्रो चन्दन किशोर क्र्याकजीले चाहिँ गाइसक्नु भएको छ मेन्जा मेन्जा। र यहाँ हाम्रो साथमा हुनुहुन्छ मेरो एकदमै हाम्रो 2063 सालमा एसएलसी दिँदाखेरि हामी साथी साथी होइन पास पेम्बा हाम्रो तामाङ होइन साथी हुनुहुन्छ।
नमरे बाँचे दैवले साँचे, फेरि यस्तो कार्यक्रम अर्को पालि पक्कै पनि उक्त कार्यक्रममा हामी रमाइलो गर्नेछौँ।
उहाँ चाहिँ हामी लगभग थुप्रै वर्षदेखि जब एसएलसी दियौँ त्यहाँदेखि चाहिँ हामी छुटेको है, त्यहाँदेखि भेटघाटै भएको छैन।
किनभने हामी चाहिँ अनप्लग लाइभ कन्सर्टमा चाहिँ हामीले तयार गरेको प्रस्तुतिहरू सबै पस्केका छौँ। आज भएको कमी कमजोरीहरूमा पक्कै पनि भयो होला केही कमी कमजोरी, यसमा चाहिँ हामी सम्पूर्ण अलङ्कार ब्यान्ड लगायत सूर्योदयका सम्पूर्ण कलाकार अनि हाम्रा साउन्ड टेक्निसियन, साउन्ड सिस्टममा खटिरहनु भएका हाम्रा सम्पूर्ण युनिट,
17, 18, 19 वर्षपछि चाहिँ भेटघाट छ है। हाम्रो पास पेम्बा तामाङ हाम्रो साथी होइन साथी, आज हाम्रो कार्यक्रम हेराइ अन्तिममा आउनुभएछ तपाईँ होइन?
अन्तिम
क्यामेराम्यान सम्पूर्णको तर्फबाट एक मुष्ट क्षमा माग्छु।
अघि हाम्रो सञ्जीव थियो होइन, सञ्जीव चाहिँ कतिखेर गयो थाहै भएन हो।
यसो भन्दै आजको हाम्रो कार्यक्रम यही नै प्रस्तुतिहरू चाहिँ अन्तिम भएको जानकारी गराउन चाहन्छौँ।
ल त साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। त्यति भन्दै आजलाई चाहिँ म चाहिँ ल है हामी लाग्यौँ ल, ल बात गर्दै गरौँ ल है।
मिठो चिज थोरै हुन्छ भन्ने उद्देश्यको साथ बाई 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 Gorkhe, मेरो तर्फबाट पनि सबैजनालाई बाई बाई है त।
ल bye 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 bye. ल ए काकी, ल लाग्नु भएको? ल अब लाग्नु है, लाग्नु भयो। ए ल जाउँ जाउँ जाने जाउँ। ल साथीहरू, अर्को भिडियोमा पनि फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्म लागि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मेरो साथी यहाँ जागत होइन, हामीलाई बिहानदेखि पछाएकै पछाएकै छ। जाउँ जाने, ल लाग्नु है। यहाँबाट छ त बाटो भाइ, यहाँबाट रहेछ बाटो। ल त साथीहरू, अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। त्यतिन्जेलसम्मलाई हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। Okay, bye bye. मेरो ठुलो साथी यहाँ।